हेलो नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि थोरै न्युज अपडेट गराउँदै र यो बुटवलको सुक्खानगरको बन्दको प्रभाव कस्तो थियो भन्ने बारेमा म जानकारी गराउन गइरहेको छु। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा टोटल स्वाब परीक्षण भएको 1796 जनाको त्यो प्रयोगशालामा स्वाब परीक्षण भएको छ र अन्य 9 ठाउँमा पनि स्वाब सङ्कलन हुने कार्य जारी छ। अब एक ठाउँमा मात्रै परीक्षण हुन्थ्यो भने अबदेखि अन्य ठाउँहरूमा पनि स्वाब परीक्षण हुन सुरु भइसकेको छ। हामीहरूलाई केही न केही सहुलियत हुनेछ अब। र अन्य ठाउँहरूमा जस्तै कञ्चनपुर र कैलालीमा दुवै तरिकाबाट स्वाब परीक्षण भन्नाले सङ्कलन भएको छ। सङ्कलन कञ्चनपुरमा 21 जना र कैलालीमा 18 जना, कञ्चनपुरमा 21 जना र कैलालीमा 18 जनाको स्वाब सङ्कलन भएको छ। र त्यस्तै गरी जुम्ला र आसाममा पनि नमुना सङ्कलन भएको छ। लक्ष्य चाहिँ 400 450 जना पर दिनको लक्ष्य हो। अब त्यो पनि उसले लिएको लक्ष्य अनुसार पुरा गर्नेछ आशा राखौँ। हरेक जिल्लाका 4-4 ठाउँबाट क्वारेन्टाइनमा राखिएका व्यक्तिबाट नमुना सङ्कलन गर्ने कार्य भइरहेको छ। हामीलाई थाहा नै छ प्रत्येक जिल्लामा व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूबाट प्रत्येक जिल्लाको 4-4 ठाउँबाट चाहिँ नमुना सङ्कलन गर्ने कार्य सुरु भइसकेको छ। र यसरी सङ्कलन गरेर अन्य देशमा त हजारौँ लाखौँको दरले परीक्षण भइरहेका छन्, तर हाम्रो देशमा यति गर्ने क्षमता छैन। जति क्षमता छ त्यसलाई चाहिँ राम्रोसँग गर्नु हुनेछ भन्ने हामी आशा राखौँ। र अहिलेसम्म आइसोलेसनमा रहेको व्यक्ति यस प्रकार हुनुहुन्छ। काठमाडौँ उपत्यकाभित्र 16 जना हुनुहुन्छ आइसोलेसनमा र उपत्यका बाहिर 84 जना हुनुहुन्छ। काठमाडौँमा 16 जना र बाहिरका 84 जना गरेर जम्मा 100 जना आइसोलेसनमा हुनुहुन्छ अहिले। र देशभरिमा 9228 जना क्वारेन्टाइनमा भएको पनि हामीहरूलाई जानकारी आएको छ। यो आधिकारिक जानकारी हो। म यस्तो आधिकारिक न्युजहरू मात्र हेरेर मैले जति जानेको छु त्यति बुझेको मैले अपडेट गराउने गर्छु। मैले त्यसै र जुन हाम्रो कल सेन्टर छन् दुईवटा, तपाईहरूलाई मैले पहिले पनि जानकारी गराएको थिएँ। ती दुईवटा कल सेन्टरमा गएको 24 घन्टामा आएका कल मध्ये 3305 जना मध्येमा 24 घन्टामा 17 जना चाहिँ रेड जोनमा हुनुहुन्छ। रेड जोन भनेपछि अलिकति डेन्जर जोन। र हामीहरू हेर्दै गइरहेका छौँ। हामी अहिले लकडाउनमा छौँ, अवस्था नाजुक छ, हामी सबै चिन्तामा छौँ। केही दिनदेखि हामीहरू बाहिर निस्किन पाइरहेका छैनौँ, भित्रै घरभित्रै बसिरहेका छौँ। र सरकारले यो कोरोनाबाट मुक्ति पाउनको लागि, लड्नको लागि, जित्नको लागि यो जुन नियम लागू गरेको छ त्यसलाई नियमलाई हामीले पालना गर्नुपर्ने हुन्छ। हामीले दुःख मान्नु हुँदैन। भोलियाना हामीलाई यो बिमारी लाग्यो भने हस्पिटलमा गएर पनि त बस्नुपर्छ नि। एक्लै गएर हस्पिटलमा बस्नु पर्दाखेरि यहाँ कति गाह्रो होला। त्योभन्दा त हामी आफ्नो घरमा आनन्दसँग बसेका छौँ नि परिवारसँग। त्यो दिनलाई हामीले हेरौँ।
हामीलाई भोलि बिमारी भइहाल्यौँ भने हामीले जुन चिज भोग्नुपर्छ त्यो दिनलाई हामीले हेऱ्यौँ भने यो कुनै गाह्रो कुरा होइन। हामी आफ्नो घरभित्र हाम्रो परिवारसँग जसो छ मिठो पिठो खाएर बसेका छौँ। त्यसैले हामीहरूले एकदमै सचेत हुन आवश्यक छ। इन्डियामा पनि धेरै फैलिरहेको अवस्था छ। इन्डियाबाट फैलिएपछि नेपालमा हरेक चिज हामीले देखिरहेका छौँ। जाडो इन्डियामा बढी सुरु भयो, नेपालमा सुरु हुन्छ। गर्मी इन्डियामा धेरै सुरु हुन्छ, फेरि नेपालमा पनि सुरु हुन्छ। हावाहुरी आउँछ, त्यो नेपालमा पनि आउँछ, किनभने हामी सिमानामा छौँ। अझै खास गरिकन भैरवा बुटोल त हामी एकदमै नजिक, हाम्रो त डेली तरकारी बजार नै सुनौली नौतुना हुन्छ। त्यसैले पनि हाम्रो अपडाउन धेरै हुन्छ त्यहाँ। त्यसो भएर हामी नजिकका मान्छेलाई अलिकति गाह्रो पनि छ। त्यसैले हामी अहिले लकडाउनमा छौँ। आवत जावत धेरै नहोस् भनेर हामी लकडाउनमा छौँ र हामीले यसलाई राम्रोसँग पालना गरौँ। र यही भन्दै अगाडि यो भिडियोसँगै मैले यो बुटोलको गतिविधि साँझमा गएर थोरै भिडियोहरू मैले यो लिएर आएको थिएँ। अहिले एक वडाबाट अर्को वडामा पनि जान एलाउ छैन। मैले आफ्नो 8 नम्बर वडामा केही गल्लीहरूमा मैले घुमेर थोरै भिडियो बनाएको थिएँ, त्यो पनि मैले यसको भिडियोको अगाडि तपाईँलाई राख्ने नै छु। हेर्दै जानुहोला कन्टिन्यू। यहाँ साना साना बालबच्चाहरू ब्याडमिन्टन खेलिरहेका छन्। साँझको समयमा दिनभरि भित्र बसेर साँझको समयमा एकछिन बाहिर निस्केको समयमा बच्चाहरू खेलेका छन्। सामान किन्नको लागि एकछिन बाहिर निस्किन्छन् मान्छेहरू। यहाँ पनि ब्याडमिन्टन खेलिरहेका छन्। अझै पनि लकडाउनलाई अझै पनि राम्रो रूपमा पालना गरौँ। हामीले हाम्रो लागि हो भनेर एकदमै दुःख नमानौँ। बालबच्चाहरूलाई पनि मास्क लगाएर यसो बाहिर निस्किँदा पनि मास्क लगाउन भन्नु। कोही कोही बच्चाहरू बिना मास्क 5-7 जना भएर खेलेको पनि देखेँ मैले। यो चाहिँ हाइवे हो, काठमाडौँ जाने हाइवे। यो हस्पिटल, औषधि पसल यताबाट बन्द छ, उताबाट झ्यालबाट औषधि दिएको छ। हस्पिटल चाहिँ खुल्ला छ। साँझको समय मान्छेहरू त छैनन्, तर हस्पिटल चाहिँ खुल्ला छ। यो जेब्रा क्रसिङबाट भित्र यो हस्पिटलको क्यान्टिन हो। सिद्ध बाबा हस्पिटल हो यो। चौडादेखि अलिकति अगाडि छ। यो गल्ली चाहिँ एकदमै पूर्ण रूपमा पालना गरे जस्तो छ, कोही पनि बाहिर निस्केको छैन, सुनसान छ। हामी कस्तो समयमा जन्मिएछ जस्तो लाग्छ। हामीले नै भूकम्प भोग्यौँ, हामीले नै नाकाबन्दी भोग्यौँ, अहिले हामीले नै यस्तो बिमारीको भोगिरहेका छौँ। त्यसैले एकदमै यसलाई पनि हामी सबैजना मिलेर यसलाई जित्नुपर्छ। हामीहरूले आफ्नो रोग प्रतिरोधात्मक शक्ति बढाउनुपर्छ। जति हाम्रो शरीरमा इम्युनिटी पावर हुन्छ त्यति नै हामी बिमारीसित लड्न सक्छौँ र यो बिमारीलाई पनि हामीले लागे पनि हामीले जित्न सक्छौँ। खानपानमा एकदमै ध्यान दिउँ। मान्छेहरूले अल्छी गरेर बाहिरको खाना खाने, घरमा खानाहरू नबनाउने, खाजाहरू नबनाउने गर्छौँ। कृपया यस्तो नगरौँ। घरमा एकदमै मिलाएर सागसब्जी, गेडागुडी, फलफुल सबै चिज मिलाएर खाने गरौँ, जसले हामीलाई शरीरमा शक्ति प्रदान गर्छ र हामी शरीरमा रोगसित लड्ने शक्ति पर्याप्त मात्रामा हुन्छ। अहिले यो बुटोल सुक्खा नगरमा यो होटल खुलेको रहेछ, यसलाई पनि म देखेर भिडियोमा कैद गरेँ। नयाँ खुलेको रहेछ तर लकडाउनमा परेछ बिचरा। यहाँ यो खास तरकारी पसल होइन यो, तर केही टेम्पोरेरी तरकारी पसल ठेला राखेर भुइँमा राखेर तरकारी बेचेका रहेछन्। यो अगाडि पैँचो पसल जाने बाटो, यहाँबाट सिधा अगाडि पैँचो पसल, त्यसभन्दा अगाडि फेरि भाटभटेनी छ। म तपाईँहरूलाई त्यहाँ पनि लग्नेछु। यहाँ जति मान्छेहरूको आवत जावत धेरै छ। यहाँ पैँचो पसल पनि अनि भाटभटेनी पनि यतै भएको हुनाले अलि धेरै मान्छेहरू यहाँ चहल पहल देखिएको छ। यो पैँचो पसल हो बुटवलको। पैँचो पसल बाहिर भित्र किन्दै हुनुहुन्छ। जुन मैले यो जुम इन गरिरहेको छु यो चाहिँ यहाँ पर पैसा बुझाइन्छ काउन्टर हो। यताबाट यहाँबाट चाहिँ तरकारी खरिदिन्छ। तर त्यति मान्छेको डिस्टेन्स चाहिँ देखिनँ मैले। पैसा बुझाउने ठाउँमा एकै ठाउँ 8-10 जना जो मान्छेहरू एकै ठाउँ हुनुहुन्छ। कृपया त्यसरी एकै ठाउँ नभइदिनु होला। आफ्नै लागि हो, बरु हतार नगर्नु, अलिकति समय लगाएर भए पनि पब्लिक डिस्टेन्सन चाहिँ कायम गर्नुहोला। यो हाम्रै लागि हो, बुझ्नुहोला। म अब भाटभटेनी साइड जाँदैछु। यो तिना इन्टरनेसनल हस्पिटल प्राइभेट लिमिटेड, यो बुटवलमा नयाँ खुलेको हस्पिटल हो। यो पैँचो पसल र भाटभटेनीको बिचमा पर्छ। यो विज्ञापनै गरे जस्तो भइरहेछ त। तरकारीहरू सामानहरू खरिदेर जाँदै हुनुहुन्छ। यो भाटभटेनी बुटवलको। यहाँ लाइनमा पालो कुरेर बस्नु भएको छ। यहाँ एकदमै नियम लागू गरिएको छ। 5 जनाभन्दा धेरै भित्र पस्न दिइएको छैन। एउटा घरको एकजना मात्रै प्रवेश गर्न पाइन्छ भित्र। मान्छेहरू पनि डिस्टेन्स बनाएर उभिनु भएको छ। बुटवलमा फलफुलको लगभग अभाव भइसकेको जस्तो पाइयो। अहिले हिजोदेखि त्यति फलफुल पाइरहेको छैन। अब साँझ साँझ भइसक्यो, म घरतिर आउँदैछु। म आफ्नो घरको नजिक आइरहेछु। फेरि पनि मैले भन्न चाहेँ, प्लिज जे जति पनि बाहिर हिँड्नु भएको छ त्यति पनि बाहिर नहिँड्नुहोस्। एक घरबाट एकजना मात्रै सामान किन्न जानुहोस् र बाहिर केही समय हावा खान गए पनि पब्लिक डिस्टेन्सलाई कायम गरेर जानुहोला।
Come on. Can't little kids not see that? It's stupid. Little kids gonna have to see that.
कस्तो अवस्थाबाट कस्तो अवस्था आइयो हामी। अहिले त एक्लै हिँड्दाखेरि यहाँ कतै केही चक्कर लाएर लडियो भने पनि मान्छेहरूले उठाउनेवाला छैनन्। त्यसैले एकदमै केयरफुल हुन जरुरी छ। सकेसम्म यसो बाहिर निस्किँदा पनि दुईजना भएर निस्किँदा ठिक होला। हस्, धन्यवाद, नमस्कार।